सर हुनुहुन्छ। दिनेश सर, कस्तो हाँसिदिनु भएको?
टिप्ने छ सौन्दर्य भने त्यो।
मोहनी कसलाई लाग्दैछ? जन्म ए जन्म पुनर्जन्म। हेलो एभ्रिवान, लासो फ्याफुल्ला।
सेवारो।
आज चाहिँ हामी अर्को नेक्स्ट भिडियो लिएर आएको छौँ। चाहिँ मेरो लिम्बुनी साथी, हामी नारायण गोपाल स्मृति साँझ प्रोग्राम छ हाम्रो चाहिँ, त्यही भएर हामीले यो भिडियो लिएर आउँदैछौँ। हेर्नु होला कस्तो हुन्छ। तिम्रो केही छ भन्नु?
आजको हाम्रो प्रोग्राम चाहिँ एकदम राम्रो हुन्छ, सबैजनाले हेरिदिनु होला र लाइक के अरे कमेन्ट गर्नु होला।
कमेन्ट सेयर गरिदिनु होला।
Thank you.
अनि हाम्रो चाहिँ यहाँनिर खाजा पाक्दैछ। कुकमेन होइन तपाईँ?
होइन उता
ए तपाईँ हो?
म भिडियो बनाइरहेको छ, रिग्नेसले खाँदैछ, खाएको त नहाल न हौ।
रिग्नेस खाँदैछ, केही हुँदैन। त्यहाँनिर हाम्रो सब्जी पाक्यो। यहाँनिर कुन छ तिम्रो गीत आज?
तिम्रो जस्तो मुटु।
तपाईँको चाहिँ कुन छ?
मेरो गीत छैन।
यहाँ पुलाउ पाक्दैछ। नमस्ते अङ्कल, धेरै दिन पछाडि भेट भयो त हौ। गर्मी भएको हो, फेन मारिदिउँ?
अघिमा मेकअप गर्नेहरूले हौ।
ए हो, अब यस्तो भिडियो गर्दै गर्दै हिँड्नु पऱ्यो।
अनि यहीँ राख्दा हुँदैन?
यो चाहिँ हाम्रो सरगम सङ्गीतालय हो, म्युजिक क्लास हो। हाम्रो प्रोग्राम चाहिँ उता कन्काई कलेजमा छ। सो यहाँको खोइ सोफा।
हेलो दिदी, के छ खबर?
हेलो, तिम्रो के छ खबर?
ठिकै छ।
कुन गीत छ तिम्रो?
मेरो जुन फुल मैले चाहे।
तिम्रो कुन छ?
मेरो दुइटा फुल देउरालीमा।
दुईटा भन्दा चारवटा गऱ्यौ त हात त। यो चाहिँ हाम्रो सरगम सङ्गीतालयको अफिस हो। सो यो तर यहाँको चाहिँ अब सबै सोफाहरू निकाल्नु भयो होइन। हेलो दाजु, के छ खबर?
हेलो हेलो, राम्रो।
तपाईँको चाहिँ कुन छ?
तिम्रो जस्तो चस्मा मेरो पनि।
ए हो,
मैले बिहान भात बाहेक केही पनि खाएको छैन, यति नै खाएको।
यहाँनिर चाहिँ हाम्रो डान्सको केटाकेटी छ। कोन हे ये? से हाई। के हो तिम्रो नाम?
हेलो,
के हो तिम्रो नाम बहिनी? परिचय
मेरो नाम हो एरोसा।
हो। हेलो, तिम्रो कुन छ गीत आज?
गीत होइन, डान्स हो।
गीत पनि छैन अनि ग्रुपिङमा? कि नगाउने हो?
नगाउने।
नगाउने? ए नमस्ते सर।
हेर के भने सुने सुन लगाएको यिनीहरू चोर लगाएकोलाई
अन्त हो के साह्रो धनी भयौँ होइन?
अघि झन् कण्ठहरू लगाएर कहाँ गयो?
ओ यहाँ छ उहाँ चाहिँ हाम्रो सर।
हेर सुनै।
तपाईँको घर त कता पो सर? मिरिक। मिरिकबाट आउनुहुन्छ उहाँ चाहिँ कथकको डान्स टिचर हुनुहुन्छ। म चाहिँ यसरी झोला बोकेर भिडियो बनाउँदैछु क्या। यहाँ अझै छ केटाकेटीहरू, यसरी बोकेर हिँडिरहेको छु।
निकेमा आएको छैन नि?
यता पनि हुनुहुन्छ।
निकेमा आएन?
तिम्रो चाहिँ नि यो ड्रेस डान्सको सिङ्गल हो के हो? आइस्याडो देखाएको।
निकेमै आउनु भएको छैन।
हजुरको पनि डान्स होला होइन?
आज डान्स छ त।
ए हो, हजुर।
हेलो हो, हेलो बोल्नु भएको। हेलो, सब्सक्राइब उसको च्यानल।
आमा thank you. हाम्रो चाहिँ सबै प्रोग्रामको तयारी हुँदैछ। से हाई, के हो तिम्रो नाम? डान्स गर्ने हो तिम्रो? नेक्स्ट विक आएको नि त हो। हो ल रमाइलो गर्नु ल प्रोग्राममा। म चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछु। अब यतिसम्म चाहिँ लाज लाग्दैन, अब उतादेखि गएदेखि चाहिँ लाज लाग्छ। हाम्रो प्रोग्राम चाहिँ कन्काई कलेजमा हो, बाहिर त्यो कलेजको उतापट्टि स्टेज छ। सो हाम्रो पनि त्यहाँनिर हल त देखिहाल्नुभयो अहिले, तर हल चाहिँ सानो हुने भएर बाहिर छ हाम्रो प्रोग्राम चाहिँ। सो सबै यहाँको सोफाहरूदेखि लिएर सबै लगिसक्नु भएको छ। यो पनि क्लास हो, औ त्यो पनि क्लास हो, अनि अरू अरू पनि क्लास छ। हेर्दै गर्नु होला आजको हाम्रो प्रस्तुतिहरू सबैजनाको धमाकेदार हुनेछ।
मिठो हुन्छ त, राम्रो पाक्छ त।
कस्तो रे दाजु, कस्तो रे अलि परबाट?
कराई
आयो
के भ्लग बनाउँदै गरेको?
ल्याउ तिमीलाई म खाना खुवाइदिन्छु।
मै भुँडी अगायो भने हुन्छ हौ, होइन?
यस्तो महान बाणी कसले भरिदिएको थियो?
यहाँ हेर, यहाँ छोराले खुवाइदिन आँटेको त भएन।
यस्तो महान बाणी चाहिँ कहाँ सुनिएको थियो कि कसले सिकायो?
मनैबाट भनेको।
मन्दिरबाट।
यो पनि हाम्रो एउटा क्लास हो। दाजु पनि विद्यार्थी हो भन्नु त मिलेन।
विद्यार्थी नै हो।
उहाँ चाहिँ अब खतरा टिचर हो है। लु त कस्तो यता हेर्नु न क्यामेरामा, मतिर हेर्नुहुन्छ। राम्रो देख्नु पऱ्यो, हेर्नुभएको
अनि
सुहाएछ दाजु? सुहायो
एकदम सको छ है।
हो, सुहायो अङ्कल साँच्चीकै?
यस्तो त देखेको पनि थिइनँ, देख्नु पनि नपरोस्।
अप्पो हेर्नु न अङ्कल, कस्तो खालको दाजु त।
अब मैले आजसम्म देखेको थिइनँ, अब यहाँदेखि उता देख्नु पनि नपरोस् भनिदिँदा हुन्छ।
भाउजूलाई भनिदिन्छु म, भाउजूलाई भनिदिन्छु। म त कहाँ यस्तो क्लिप त राख्दै राख्दिनँ नि ब्लगमा।
बाबा म चार्जर
निर्ता तामाङै छ हौ दाईको प्रोडक्ट
दाईको बहिनी
9815
98 15 0 35 5
चिठी हेरिदिनु होला सर लाएर। यो चाहिँ हाम्रो क्लास हो, तर आज चाहिँ सबै लथालिङ्ग भइरहेछ कि सबै सामानहरू उता उता भइरहेछ।
35।
हाँ जाउँ न नि, हामी मात्रै जानु र अनि अरू चाहिँ
0 35 5।
सबै। हामी चाहिँ अब खानेकुराहरू यसरी बोकेर हिँड्दैछौँ गाडीमा।
सिटीमा त कसरी जानु रे?
जान्छ हौ। हामी चाहिँ अब हिँडेको गाइस।
गाईचहरू
गाइजहरू
गाई
आउने
मलाई मुद्दा हाल्छ है, गाइज मात्रै नभन, गोरुजहरू पनि भन्नु क्या बिच बिचमा।
गाई गोरु
गाइस गोरु सबै।
भैँसी
भैँसी
अब हामी चाहिँ हिँड्यौँ सबैजना। बाई बाई। आरू सुन्दैन त, आउँछ होला नि ऊ
भयो जाँदा हुन्छ। अरू एकजना को आउने भनेको खोइ?
छैन अरे ऊ त्रिसा ए स्कुटर छ नि।
बाहिर चाहिँ कता? भित्र बस्नु नि, भित्र भित्र भएन,
अङ्कलले केटाकेटीलाई कराउँदै हुनुहुन्छ।
सुनेकै छैन मैले।
भित्र आइज, भित्र आइज, कोही हुनु पर्दैन, आइज।
कोही छैन। हामी चाहिँ अब यहाँ कन्काई कलेज आइपुग्यौँ।
यो दुई चारजना चाहिँ पुरा यो सडेका आलुहरू छ कि यहाँ,
कस्तो छ अरे अङ्कल?
सडेको आलुहरू एकछिन बस्दैन चुप लागेर खेले, त्यो लुगा सबै फोहोर पारिसक्यो।
हो
अर्को त्यो उस्तै छ फेरि।
उस्तै छ केटाकेटी सबै।
ठ्याक्कै उनीहरूको खेल्ने उमेर छ अनि
को हो बोल्ने? ल हामी चाहिँ आफ्नो स्थानमा आइपुग्यौँ।
हुन्न न त फेरि त्यहीबाट।
ओइ ओइ पक्रिदेऊ न यहाँ। ल मेरो लुगै खुस्क्यो। ओइ यो पक्रा त।
कत्रो आएको क्या अनुहार चाहिँ हेर न।
कस्तो आउँछ कि कत्रो ठुलो आउँछ नि, कत्रो ठुलो आउँछ नि।
त्यही
जाउँ फटा त एकछिन
धोका लागेको छैन,
पऱ्यो परेन मलाई।
अर्कै हातमा दिएँ नि त।
धोका लाग्यो नि जाने।
आऊ ऊ हाम्रो प्रोग्रामको स्थान चाहिँ त्यहाँनिर छ। यहाँ नि यिनीहरू रेला गर्दै आउँदैछ। हेलो तपाईँलाई मेरो भ्लगमा।
Thank you.
के छ तपाईँको आज गीत चाहिँ टुङटुङ हो?
आज म मेरो छोराले गीत गाउँछ, म चाहिँ हेर्न आएको हो प्यारेन्ट्स।
टुङटुङ हो? टुङटुङ।
ए टुङ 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 टुङ
हाम्रो प्रोग्राम स्थान चाहिँ आइसकिसक्यो। नमस्ते अङ्कल, के छ खबर?
एकदम मङ्गल कुशल।
कसको नामको?
कसको भन नि उहाँको
ए ल,
हिरो उही जमाना
आज हाम्रो के हो भनिदिनु त, भनिदिनु न आज के हो हाम्रो?
के अरे नारायण गोपाल साँझ।
स्मृति साँझ। स्मृति साँझ हो। हाम्रो प्रोग्रामको स्थान चाहिँ यही हो। हेलो, के छ खबर दादा? हो खोइ कहाँ राख्ने?
गुरु भएको भए जाउँ न, मार्छ
ऊ त्यहाँ हुनुहुन्छ गुरु, भर्खर आउनुभयो। को पर हुन्छ हौ? ला ऊ त्यो बाइक चाहिँ कसले लगेको गुरुको? ए प्रमिसको रहेछ। ऊ माथि राखौँ न दाजु, कति राम्रै बनेर आउनुभएको। हेलो, के छ?
ठिकै छ।
Welcome.
कति समयपछि भेट हो।
त्यही त, कत्रो ठुलो भयो त है। ओइ सोनिया विदेश गइसक्यो नि हौ।
खोइ सोनिया दिदी?
अनि मैले त होइन सम्झेँ नि मैले। ओइ आऊ, ओइ माथि राख।
यता बाटो
त्यता छ बाटो। ए
यता हो क्या? होइन
हाम्रो चाहिँ अब यहाँ प्रोग्रामको सेड्युलहरू तयार हुँदैछ। उहाँ चाहिँ मेरो गुरु,
नमस्ते, व्यस्त छु अलिकति।
हामी पुरै व्यस्त हुनुहुन्छ। नमस्ते। ओइ रबिना आऊ न, कहाँ राखौँ यार? यता राखौँ। उहाँहरू चाहिँ हाम्रो म्युजिसियनहरू हुनुहुन्छ। नमस्ते। यता तबलिस्ट गुरु हुनुहुन्छ, यता किबोर्डको होइन, यहाँ भ्लगमा भनेको हो।
सिधीमा सिधी स्केल के हो भने?
अनि यता हाम्रो दादा हुनुहुन्छ, यता गिटारिस्ट सरहरू हुनुहुन्छ। पुरै म्यानेजमेन्टमा कतिको गाह्रो भइरहेछ गुरु?
छैन, अलिअलि गरिरहेको हो, अलिअलि त भइहाल्छ नि,
त्यही त होइन।
नर्मल हो। एकछिन हो, त्यो सुरु भयो भने भइहाल्छ।
एकछिन हो। चाहिँ हाम्रो म्युजिक टिचर हुनुहुन्छ, सरगम सङ्गीतालयको संस्थापक अनि म्युजिक टिचर पनि हाम्रो तबलिस्ट सर हुनुहुन्छ। दिनेश सर, कस्तो हाँसिदिनु भएको?
अझै भिडियो हाँसौँ।
जाउँ उता यार।
नमस्कार नमस्कार। हाम्रो
तपाईँको गीतको लिरिक्स सार्नु भएको कि के हो? हामी चाहिँ अब यहाँ फोटो खिच्दैछौँ। कस्तो आएछ मेरो फोटो देख
ए दामी आएको छ नि,
टल्के यार।
जहाँ पनि म टल्किन्छु।
यहाँ यस्तो होइन। अब हाम्रो चाहिँ स्टार्ट हुन हुन लाग्यो। हाम्रो अब 3 बजीदेखिको प्रोग्राम भनेर भनेको थियो होइन,
तर 5 बजेको छ, 4-4 भइरहेछ।
बस्ने
अनि स्टार्टिङ हुन अझै अब टाइम छ।
4-4 भइसक्यो। जाउँ त्यहीँ गएर बसौँ ल। सबै केटाकेटीहरू फोटो खिच्दैछ, केटाकेटीहरू साथीहरू। हामी एकछिनमा के यहाँ हेर। हेलो आरोह, से हाई।
Hi.
कस्तो खालको आयो Why
Bye. Bye bye. Bye bye.
म यिनीहरूको नाटक।
अनि उनीहरूलाई केही फरक पर्दैन, अहिले पनि फरक।
नमस्ते।
अनि घरभरि
ओइ आऊ है रबिना। यहाँसम्म व्यक्तिहरू आइसक्नु। Welcome ma'am, नमस्ते।
कति राम्रो भयो साडी चाहिँ, साडी किन नलगाएको?
कति राम्री हो आमा। म कस्तो हुनुभएको अरे म्याम?
यो पनि ढाकाकै भएको भए राम्रो हुन्थ्यो नि।
एक्स्ट्रा।
ढाकाको थियो कि नलाएको
यहाँ
आज 35औं स्वर सम्राट नारायण गोपाल स्मृति दिवस हुँदैछ। यहाँहरू सबैलाई स्वागत छ हाम्रो कार्यक्रममा, आइदिनु होला, बस्दिनु होला, हेरिदिनु होला।
यति नै हेरिदिनु होला होइन। अब चाहिँ हाम्रो स्टार्टिङ हुन लाग्दैछ प्रोग्राम। अझै अब त्यहाँ गेस्टहरू आइसक्नु भएको छैन कतिजना।
लुगा हेर त्यो लुगा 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 हेर्ने।
आमाले थर्काउँदै हुनुहुन्छ छोरालाई होइन आरो। यस्तै हो आजको भ्लग चाहिँ कस्तो हुन्छ थाहा छैन, तर पनि राम्रै हुन्छ।
हामी साँझ पारिरहेका छौँ, अर्थात् साँझ हुन नै पर्खिरहेका छौँ।
अब चाहिँ हाम्रो कार्यक्रम सुरु भइसकिएको छ बल्ल बल्ल।
अनि अब हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। यहाँहरूले स्टेजमा देख्नु भएको छ, फ्रन्टमा यो कार्यक्रमलाई सहयोग गर्ने विभिन्न सहयोगदाताहरू अनि आयोजक संस्था जसलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ। झापा जिल्लामा धेरै साङ्गीतिक कार्यक्रमहरू यदि कसैले गर्छ भने त्यो सरगम सङ्गीतालयले गर्छ, मलाई जहाँसम्म लाग्छ, मेरो हेक्का भएसम्म। र यसरी भौतिक शरीर छोडेर गएका साहित्यका साधकहरूलाई स्मरण गरेर उहाँहरूको योगदानलाई सम्मान गर्दै यो लोकमा भएकाहरूले उहाँहरूलाई स्मरण गर्ने यस्तो सुन्दर परिकल्पना सायदै कमै मान्छेहरूले गर्छन्। हाम्रा धर्म संस्कार अनुसार श्राद्ध गर्छौँ नि, यी सङ्गीतका साधक साहित्यका सर्जकहरूले चाहिँ
रबिना
कति मोटी आएको है
यसरी श्राद्ध गर्दा रहेछन्।
त्यही त हेर न मेरो अनुहार कत्रो आउँछ अनि।
स्रष्टा सर्जक हुनुको फाइदा पनि यो रहेछ।
डल्ले।
सरगम सङ्गीतालयले आयोजना गरेको बृहत सभालाई कार्यक्रम सञ्चालन गर्ने अभिभारा लिएर तपाईँहरूमाझ म कार्यक्रम प्रस्तोता लीला अनमोल उपस्थित भएकी छु र यो सन्ध्याकालीन बसाइमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार व्यक्त गर्दछु। आदरणीय लेखक साहित्यकार मिठा गजलहरू हुन्छ, कविता त आगो जस्ता छन्।
हामी चाहिँ यहाँनिर खदा बोकेर बसिरहेछौँ, खदा लगाइदिँदैछौँ।
केशव आचार्यज्यू, म यहाँलाई आजको यस विशिष्ट सभाको विशिष्ट आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ऊ बोक्ने म चाहिँ लगाइदिने।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अझै पनि हाम्रो चाहिँ आसन ग्रहणको क्रम भइरहेछ, यहाँनिर गर्दैछौँ हामी चाहिँ यसरी।
आदरणीय दाई टिएस प्रधानज्यू, यहाँको अग्रभागमा आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु।
रबिना
म आसन ग्रहणको क्रमलाई जोडिरहेकी छु।
म चाहिँ हाम्रो फोटो खिचिदिने मान्छे कोही छैन, बेला बेला भ्लग बनाउँदैछौँ
यतिबेला साहित्य कला संस्थान तीधारे दार्जिलिङबाट आउनुभएका गौतम मोक्तानज्यू, यहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन। फेरि अब खदा लाउने बेला भइहाल्यो, आउनुभयो।
तीधारे दार्जिलिङबाटै साहित्य कला संस्थानका
यो विशेष गरी हामीले आयोजन भन्दा पनि आज यस क्याम्पसमा परेको परीक्षा, यो नेपाल सरकारद्वारा गरिएको परीक्षा, त्यसले गर्दा त्यो परीक्षाको कारणले हामीलाई करिब 2 देखि 2:30 बजी अतिथिज्यूहरूलाई चाहिँ हतार अवश्य पनि छ र सम्पूर्ण महानुभावहरूलाई मैले अलिकति थोरै कार्यक्रमको औचित्य र कार्यक्रमलाई।
नारायण गोपाल स्मृति र आज गोपाल योन्जन स्मरण कार्यक्रम हाम्रो चाहिँ सुरुवात भइसकेको छ। हाम्रो अतिथिहरू चाहिँ हुनुहुन्छ यता, सबैजना आइसक्नु भएको छ।
उद्घोषक हुनुहुन्छ र उहाँ विराट एफएमको म्यानेजिङ डाइरेक्टर समेत हुनुहुन्छ। उहाँलाई पुनः म धन्यवाद ज्ञापन गर्दै आज सम्मानित हुन सङ्गीतका मिठा मिठा गीतहरूका गायक आदरणीय श्री कुबेरलालज्यूलाई सम्मान गर्न गइरहेको छु र उहाँलाई गर्ने सम्मानमा यो सम्मान पत्र।
करतल ध्वनिका साथ उहाँलाई सम्मान जनाइदिन हुन म अनुरोध गर्दछु र हामी यो सम्मानको कार्यलाई अगाडि बढाइरहेका छौँ। प्रमुख अतिथिज्यू अगाडि।
मेरो भिडियो खिचिदिने केटी चाहिँ यही हो। ओइ।
नाम
के हो तिम्रो नाम? परिचय पाम।
के हिमाल जस्तै तिम्रो रहेछ टोपी। बिहानीको घाम। हामी चाहिँ ऊ चाहिँ मेरो भाइ हो होइन।
हेलो, यता हेर्नु पर्यो गौतम है, अनै छ।
तिमी कुन रियालिटी सोमा गएको थियौ नानी?
म मरे पनि मलाई मेरो देशको माया छ।
हाम्रो विदेश सिग्देललाई देख्न सक्नुहुन्छ।
साना नानीहरूले जसरी सङ्गीत बुझे उसै गरी आफूलाई गायकीमा प्रस्तुत गरे।
यता हेर न,
अत्यन्तै सुन्दर गायकी नानीहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
एकैछिनमा निन्द्रा आउँछ तिमीलाई? अँ भन्छौ। तिम्रो कुन गीत? यति चोखो यति मिठो।
Hello hello,
ल बधाई छ।
नमस्कार सम्पूर्णमा।
बिरान,
र आज म यो 35औं नारायण गोपाल स्मृतिमा मेरो गीत मेरो प्रतिबिम्ब होइन भन्ने गीत गाउन गइरहेको छु।
बिरान, अझ तिमीहरू लट्टी खेल लट्टी। यिनीहरू हो है अघि गाउने चाहिँ। आरो कस्तो गायो? राम्रो राम्रो गायो।
सबैजनाले स्वीकार दिनुहोला।
को हो त्यो माइकमा बाँच्ने चाहिँ? प्रसुन अघि बाज्ने हो
अघि बाज्ने भनेको खोइ।
तिमीहरू हौ। हाम्रो चाहिँ अहिले प्रसुन भाइको प्रस्तुति भइरहेको छ। अनि हामी चाहिँ मच्छर चलाउँदैछौँ। ए ए को हो? अलिकति ल, ए लगिदिन्छु है।
अङ्कित विष्ट र आरव अधिकारी, उहाँ दुवैलाई मञ्चमा हार्दिक निमन्त्रणा।
अब हाम्रो फुच्चेहरूको पालो, डनहरूको।
Hello hello.
अर्को गीतपछि नृत्यको लागि तयारी अवस्थामा रहिदिनु हुन म नृत्यकारहरूलाई अनुरोध गर्दछु।
यो चाहिँ मेरो प्यारी बहिनी हो, यो चाहिँ मेरो प्यारी बहिनी हो। What's your name बहिनी? के हो तिम्रो नाम?
बहिनी परिचय पाम।
यो चाहिँ हाम्रो भोइस किड्सको कुन सिजनको तिमी? सिजन 1 को हो? 1 को फाइनलिस्ट प्रविशा दिदीकोबाट थियो होइन? फाइनलिस्ट हो। यसले चाहिँ गीतै गाउन नजाने नजाने फाइनलिस्ट भएको हो यो। यसलाई गीत गाउन पनि आउँदैन। अनि ऊ फेरि यता बनिँदैछ, टिकटक लाइभ बस्दैछ।
यसलाई देखाएको हो के,
तिमीले कुन गायो गीत नानी?
तर लाइटै आएन नि। ओए लाइट यता नगर त।
किन मन पराएको त? एकछिन एकछिन, किन मन पराएको तिमीले पुण्य? अब यता छ, यहाँ गाउँदैछ नानीले। तपाईँले मलाई के ल्याइदिनु भएन मिठाई? किन मिठाई नल्याइदिनु भएको? दिनु न। आइफोन किनेको कहिले? अपुइ यो दिदीले मलाई आइफोन किन्दिन भनेर हेर न,
खिच्न
लाजै मर्नु, कस्तो खालको रहेछ,
अन्त आधी आधी पारेर टुक्रा बनाएर बाँड्न मिल्छ त, खिच्न त्यहाँ।
कस्तो रहेछ यो दिदी त। अस्ति मलाई चाहिँ कस्तो भन्यो। खोइ के हो यो? खोइ म त चलाउनु जान्दिनँ त नि। कता हौ? आम्मा
भर्खर आउँदैछ।
यहाँ हेर न, आइफोन 17 कसको? सपना दिदीले किनेछ के? सपना दिदीको।
सपना दिदी हो।
अस्ति मलाई किन्दिनँ भनेर हेर न। यिनीहरू आइफोन छुन पाएर फेरि मक्ख हो। खोइ हेरौँ कस्तो आउँदो रहेछ। हेर न फेरि यो।
हेर पावर।
अब कस्तो खतरा है। गर त फेरि अनुजा, मेरो त यहीँनिर फोकस भएको छैन, हेर न। खोइ कस्तो दामी नि,
यहाँ हेर्नु न हौ, कत्रो छ जुम पावर।
जुम पनि कस्तो धेरै।
धन्यवाद भाइ अश्विन। अब म तुरुन्तै रोजिना खड्कालाई युगल गीतको लागि यहाँ आइदिन अनुरोध गर्दै पूर्व तयारीमा रहिदिनु हुन नृत्य कलाकारहरूलाई अनुरोध।
खतरा हो। है, हामी चाहिँ अब तिनजना खाना लगाएको।
यो पकड त।
स्न्याप खिच्छ अरे, एकछिन पख। यहाँ त्यति तिनवटा आइफोन कुन कुन हो?
आइफोन तिम्रो कुन हो?
10, तिम्रो 13, 10, 17।
मेरोमा लाइभ हुँदैछ।
लाइभ भएर अब यहाँ हाम्रो कथक हुन लागिरहेछ। कस्तो भन्छ अरे नानी भन त।
कस्तो लाइभ थियो नि हाम्रो सरलाई पनि बोलाउनु पर्थ्यो नि। सर त बिजी हुनु।
मार्छु है म, बस्नु खोज्छु त। साह्रै जाडो भयो। आमा म भिडियो बनाउँदैछु। जन्म म पनि जन्मुला, जन्म ए जन्म पुनर्जन्म म पनि जन्मुला।
यो मनको आगो फेरि कहीँ कतै सल्को भन्छ, चट्टानलाई फोहोरो भन्छ, पानीलाई सल्काउ भन्छ। यो रातको कथालाई उज्यालोमा भनौँ भन्छ, हावासँग बगौँ भन्छ।
गायकी गायकलाई कसरी सम्मान गर्नुपर्छ भन्ने।
मैले यस गीतमा सम्बन्धित व्यक्तिको नाम लिन बिर्सेछु र यस गीतको सङ्गम स्टुडियोको रेकर्डिस्ट हाम्रो मित्र रमा पनि यही हुनुहुन्छ, उहाँले यो गीत रेकर्ड गर्नुभएको हो।
धन्यवाद सर। अब हामीसँग दुईटा गीत टिपेछ सौन्दर्य भने त्यो सधैँ मेरो मुटुमा बसेछ।
मोहनी कसलाई लाग्दैछ? कसलाई लाग्दैछ मोहनी?
यो गीत
तिमीलाई लाग्छ मोहनी?
मलाई पनि लाग्दैछ है।
तिमीलाई लाग्छ?
कार हुनुहुन्छ, यस गीतका गीतकार हुनुहुन्छ भैरवनाथ रिमाल, सङ्गीत नारायण गोपाल र स्वर पनि नारायण गोपालको रहेको गीतलाई।
मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई पनि लाग्दैन। हामी चाहिँ अब प्रोग्राम सकेर यहाँ दिदीले मलाई पुऱ्याइदिँदै हुनुहुन्छ। खै तिमीहरू चाहिँ केमा जान्छौ? ए उसको त छ।
कहाँ जानु?
सुमीहरू खै केमा जान्छौ सुमी?
कहाँ पुग्नु पर्ने?
तिम्रो पश्चिम स्ट्यान्डै होइन?
आऊ।
एक्लै हो?
एक्लै हो?
हामी
ए हुन्छ, मम्मीहरू हुनुहुन्छ भने म त सुमी एक्लै छ भनेर नि, एक्लै जस्तो लाग्यो कि, अनि आऊ भनेको नि।
एक्लै बुझ्यो नि त।
चाहिँ बिहे गरेर आउनुभयो।
फाइनल्ली म चाहिँ रुम आइसकिसकेँ गाइज।
रानी भन्नुभयो त भनेको कि गयो भनेर बसेँ क्या।
अब चाहिँ म सुत्नुपर्ने हुन्छ। कस्तो के भयो, भिडियो कस्तो भयो भन्ने कुरा पनि थाहा छैन, अब एडिट गरे पछाडि नै थाहा हुन्छ। त्यहाँनिर अब म नि बिजी भएँ, यस्तै हो।
सुन्थेँ हो।
Thanks for watching, bye bye. कसले रत्तु भएछ। अहिले चाहिँ 10 बजे रातिको गाइज।
अनि